नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रिता लम्साल। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमसीसी पारित गर्न प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले दिए अल्टिमेटम। मक्सिर 28 गतेसम्म कुनै जवाफ नदिए फिर्ता लैजान सक्ने संकेत। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरूले 24 दिनपछि हेरे नियमित मुद्दा। 18 जना न्यायाधीशले 9वटा संयुक्त र एक एकल इजलासबाट गरे सुनुवाई। योग गुरु रामदेव र आचार्य बालकृष्णलाई नेपालमा आयुर्वेदिक औषधि बनाउन जग्गा दिने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। योग गुरु रामदेव वैज्ञानिक र आफू जस्तै क्रान्तिकारी भएको प्रचण्डको टिप्पणी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विवादित 3 कृषि कानून फिर्ता लिने घोषणा। देशका साना किसानलाई फाइदा पुग्ने गरी कानून ल्याए पनि सम्झाउन नसकेको टिप्पणी। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेल गोलरहित बराबरीमा सकियो। सादोबाटो र फ्रेन्ड्सले पहिलो खेलमा 1-1 अङ्क पायो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी सम्झौता मार्फत आर्थिक सहयोग नेपालले लिने वा नलिने विषयमा मक्सिर 28 गतेसम्म टुङ्गोमा पुग्न समय सीमा दिएका छन्। उक्त अवधिभित्र उक्त विषयमा निष्कर्ष ननिकालेको अमेरिकाले एमसीसी परियोजना अन्यत्र लैजाने उनको भनाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा यस्तो समय सीमा तोकेको स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। मल्लले दाहालसँगको भेटमा भने एमसीसी परियोजनाबारे सम्झौता अघि बढाउने वा नबढाउने भन्ने विषयमा 14 डिसेम्बरभित्र निश्चित गर्नुपर्छ, नभए हामी फिर्ता लैजान सक्छौँ। उनले अन्य देशमा यसको माग भइरहेको भन्दै त्यता ट्रान्सफर हुने प्रचण्डसँगको भेटमा बताएका छन्। एमसीसी परियोजना फिर्ता जाँदा अमेरिकाले नेपाललाई दिने अन्य सहयोगमा समेत असर पर्ने संकेत उनले गरेका छन्। जवाफमा प्रचण्डले यसबारे सल्लाह गर्ने बताएका थिए। उनले भने, हामी राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार लगायतसँग परामर्श गरेर निष्कर्षमा पुग्छौँ।
एमसीसीको बारेमा मैले प्रष्टसँग भने, हामी एमसीसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन, किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईँहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ, त्यस कारण प्रिन्सिपलमा त समस्या छैन। तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ, पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग पनि छलफल गर्छौँ र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भनिदिएपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले।
अमेरिकी सहायक विदेश मन्त्री लुले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेटेर एमसीसी बारे चासो राखेका छन्। जवाफमा ओलीले त्यस विषयमा सरकारले आफूहरूसँग परामर्श नगरेका कारण पार्टीले कुनै ठोस धारणा नबनाएको बताएका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा शुक्रबार अध्यक्ष केपी ओलीसँगको शिष्टाचार भेटका लागि सहायक मन्त्री लुले पुगेका थिए। भेटमा अमेरिकी सहायक विदेश मन्त्री लुले एमसीसीका बारेमा एमाले अध्यक्ष ओलीको धारणा मागेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरूले 24 दिनपछि शुक्रबार नियमित मुद्दा हेरेका छन्।
शुक्रबार सर्वोच्चका 18 जना न्यायाधीशले 9वटा संयुक्त र एक एकल इजलासबाट मुद्दाको सुनवाई गरेका हुन्। शुक्रबार प्रधान न्यायाधीश राणाले आफू बाहेकका न्यायाधीशका लागि इजलास गठन गरेका थिए। राणाले आफ्ना लागि इजलास नतोकेपछि न्यायाधीशहरू इजलासमा नियमित मुद्दा हेर्न गएका थिए। बिहिबार प्रधान न्यायाधीश राणा बाहेकका 18 जना न्यायाधीशको सहभागितामा बसेको सर्वोच्च अदालतको पूर्ण फुलकोर्ट बैठकले मुद्दाको पेशी तोक्दा गोला प्रथा प्रणाली अपनाउने निर्णय गरेपछि शुक्रबारदेखि प्रधान न्यायाधीशहरू नियमित सुनवाईमा फर्किएका हुन्। गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया भने आइतबारदेखि सुरु हुने बताइएको छ। गोला प्रथाबाट पेशी तोक्नका लागि सर्वोच्च अदालत नियमावली र निर्देशिका संशोधन गरिएको छ। नियमावली र निर्देशिका संशोधन सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएपछि आइतबारदेखि सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्न सुरु हुने बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले योगगुरु रामदेव र आचार्य बालकृष्णलाई सरकारले नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि आवश्यक पर्ने जग्गादेखि अन्य कुराहरूको उपलब्ध गराउने बताएका छन्। शुक्रबार पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले आयुर्वेद र योगको महत्व संसारभर रहेको बताएका छन्। उनले संसारमा दुष्प्रभाव नभएको एउटा मात्रै औषधि आयुर्वेद भएको बताए। प्रधानमन्त्री देउवाले योग गुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उचाइमा लान र नेपाललाई विश्व सामु चिनाउनका लागि आएको बताए। संसारमा योगा स्वास्थ्यका लागि सबैभन्दा उत्तम स्वास्थ्य रहनका लागि बाबा रामदेवलाई सम्झिने बताउँदै आयुर्वेद सबैभन्दा उचित रहेको दावी गरे। कुनै साइड इफेक्ट नभएको एउटा मात्रै आयुर्वेद बताउँदै सरकारको तर्फबाट पुरापुर सहयोग रहने उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय योग गुरु रामदेव वैज्ञानिक र आफू जस्तै क्रान्तिकारी भएको टिप्पणी गरेका छन्। प्रचण्डले आफूसँग निकटता बढ्दै जाँदा रामदेवप्रति हेर्ने दृष्टिकोण फेरिएको बताए। नेपाल हिमालको काखमा भएकाले जडीबुटीको भण्डार समेत भएकाले त्यसलाई पतञ्जलिका माध्यमबाट प्रयोगमा ल्याउनु पर्ने प्रचण्डले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 किलो सुन बरामद भएको छ। विमानस्थल प्रहरीका प्रमुख एसएसपी राजेन्द्र नाथ बास्तोलाले सुन जस्तो देखिने पदार्थ 2 किलो बरामद भएको नेपाल लाइभलाई जानकारी दिए। सुन जस्तो देखिएको छ, थप जाँचका लागि पठाएका छौँ, त्यसपछि पुष्टि होला सुन हो होइन भनेर एसएसपी बास्तोलाले भने। उनका अनुसार उक्त घटनामा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा दाङका सीताराम चौधरी र सिराहाका सरोज सहानी छन्। दुबईबाट आएको नेपाल एयरलाइन्सको फ्लाइटमा उक्त सुन भित्रिएको थियो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनमा उत्रिएका कानून व्यवसायीलाई धम्की दिने 2 जना पक्राउ परेका छन्। बिहिबार नेपाल बार एसोसिएसन भवन परिसरभित्र छिरेर कानून व्यवसायीलाई धम्की दिने 2 जनालाई गैराती काठमाडौँका छुट्टा छुट्टै ठाउँबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। परिसरका एसपी रमेश बस्नेतका अनुसार तीर्थ ढकाल र सीताराम श्रेष्ठ पक्राउ परेका छन्। उनीहरूलाई बौद्ध र मूलपानीबाट पक्राउ गरिएको बस्नेतले बताए। उनीहरूले बिहिबार बार परिसर छिरेर कानून व्यवसायीलाई जबरा विरुद्ध आन्दोलन चर्काए कालो कोट च्यातिदिने धम्की दिएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 3 कृषि कानून फिर्ता लिने घोषणा गरेका छन्। शुक्रबार बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले 3 विवादित कृषि कानून फिर्ता लिने घोषणा गरेका हुन्। आज म पुरै देशलाई यो बताउन आएको छु कि हामीले 3वटै कृषि कानून फिर्ता लिने निर्णय गरेका छौँ। यस महिनाको अन्त्यमा सुरु हुन लागेको संसदको सत्रमा हामी 3 कृषि कानूनलाई रद्द गर्ने संवैधानिक प्रक्रियालाई पूरा गर्नेछौँ। आफूहरूले देशका साना किसानलाई फाइदा पुग्ने गरी कानून ल्याएको भए पनि केही किसानलाई आफूहरूले सम्झाउन नसकेको उनले बताए। कानूनलाई एक वर्गले मात्र विरोध गरिरहेको भए पनि यो आफ्ना लागि महत्त्वपूर्ण भएको उनले बताए। कृषि कानूनको विरोधमा लामो समयदेखि भारतमा कृषकहरू आन्दोलनमा उत्रिएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
शहीद स्मारक ए डिभिजन लिगको नयाँ संस्करण आजदेखि सुरु भएको छ। शुक्रबार भएको उद्घाटन खेलमा नवप्रवेशी क्लब सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच गोलरहित बराबरीमा खेल सकिएको हो। यस बराबरीसँगै सातदोबाटो र फ्रेन्ड्सले पहिलो खेलमा 1-1 अङ्क पाएको छ। लिग अन्तर्गत शनिबार दुई खेलहरू हुनेछन्। पहिलो खेलमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा च्यासल युथ क्लब र थ्री स्टार क्लब बीच खेल हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमसीसी पारित गर्न प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले दिए अल्टिमेटम। मक्सिर 28 गतेसम्म कुनै जवाफ नदिए फिर्ता लैजान सक्ने संकेत। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरूले 24 दिनपछि हेरे नियमित मुद्दा। 18 जना न्यायाधीशले 9वटा संयुक्त र एक एकल इजलासबाट गरे सुनुवाई। योग गुरु रामदेव र आचार्य बालकृष्णलाई नेपालमा आयुर्वेदिक औषधि बनाउन जग्गा दिने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। योग गुरु रामदेव वैज्ञानिक र आफू जस्तै क्रान्तिकारी भएको प्रचण्डको टिप्पणी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विवादित 3 कृषि कानून फिर्ता लिने घोषणा। देशका साना किसानलाई फाइदा पुग्ने गरी कानून ल्याए पनि सम्झाउन नसकेको टिप्पणी। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेल गोलरहित बराबरीमा सकियो। सातदोबाटो र फ्रेन्ड्सले पहिलो खेलमा 1-1 अङ्क पायो। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।